अहिले यो सरकारले परिवर्तन व्यापक रूपमा गर्नुपर्छ। त्योमध्ये वान अफ the points चाहिँ फिस्कल इयर चेन्ज गरौँ न। फिस्कल इयर चेन्ज गर्दाखेरि पेपर वर्क गर्नुपर्ने टाइमको लागि चाहिँ प्री मनसुन र मनसुन पिरियडमा पेपर वर्क गरौँ, डिजाइन, इस्टिमेट, टेन्डर आदि इत्यादि। त्यसपछि अरू सुधारिएको समयमा चाहिँ कन्स्ट्रक्सनको काम गर्न मिल्ने गरिकन फिस्कल इयरलाई चाहिँ चेन्ज गरौँ। अब योभन्दा अगाडिको सरकारलाई पनि मैले भनेको थिएँ, बट they didn't listen है। अब माननीय मन्त्रीज्यूलाई चाहिँ मैले यो सुझाव दिएँ। अनि दोस्रो कुरामा चाहिँ खरिद ऐन 2063 कि यो नेपाल अहिलेको यो अवस्थामा पुगिरहनुको वान अफ the reasons चाहिँ खरिद ऐन 2063 हो। यो मुलुकमा 28वटा राष्ट्रिय महत्त्वका योजनाहरू छन्। कुन चाहिँ टाइममा सिद्धियो, कुन चाहिँ अनकस्टमा सिद्धियो, कुनै पनि सिद्धिएको छैन। हेर्दाखेरि लथालिङ भताभुङ छ। काठमाडौँबाट बाहिर कतै जानु पर्यो भने गाडीमा जाँदाखेरि जाने मान्छेहरूले अधिकांशले राम राम भनेर जानुपर्छ, किनभनेदेखि बाटोको कन्डिसन खत्तम छ। त्यसले गर्दाखेरि चाहिँ यो सार्वजनिक खरिद ऐन 2063मा चाहिँ आमूल परिवर्तन गरौँ।